हजुर, मेयर बालेनलाई नै प्राथमिकता दिनुपर्छ होइन। उहाँको भिजनले अहिले जुन काठमाडौँको चर्चा परिचर्चा भइरहेको छ,
भयौँ, रोजगारदाताहरू आउँदै हुनुहुन्छ हामीलाई खोज्नको लागि होइन। हिजोसम्म हामी ढोका ढकढकाउँदै जाँदै थियौँ भने जसलाई हाम्रो निड छ, जसलाई हाम्रो आवश्यकता छ, उहाँहरू आज आउँदै हुनुहुन्छ। हजुर, त्यसबाट धेरैले कसै न कसैले त 100मा 25ले त पाउनुहुन्छ नि त।
यस्तो खालको कार्यक्रम
हजुर, यो भिजन चाहिँ हाम्रो नगरपालिकाको, हाम्रो बालेन सरको हुनसक्छ, हुनसक्छ होइन, हो पनि।
हुनसक्छ।
हजुर,
हजुर यो एकदम ठुलो परिवर्तन हो। यो चाहिँ हाम्रो समृद्ध काठमाडौँकै एकदम परिवर्तन हो होइन। पहिला पहिला जुन हाम्रो चलन थियो, हामी आफै खोज्न पर्थ्यो ढोका ढोकामा, हामीले आफ्नो सिप छ म भन्थ्यो भनेर खोज्दै जानु पर्थ्यो भने अहिले हामीलाई नै खोज्दै आउनुहुन्छ भनेपछि हामी एकदम खुसी छौँ त्यसमा।
चमत्कारै गरिदिनु भयो बालेन सरले। हजुर, मक्ख छौँ।
साँच्चीकै हो?
हजुर, बालेन सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
साथै महानगरका सम्पूर्ण टिमहरूलाई, म्याम सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिला कतै गर्नुभएको थियो तपाईँले यो कला?
हामीले अब त्यही त हो नि, बच्चा बेलामा अलिअलि स्केचिङहरू, पेन्टहरू गरिरहेको हुन्छौँ। अब अहिले चाहिँ यहाँ चाहिँ अब हामीले फाइन आर्ट पढाइराख्नु भएको टिचरहरूबाटै सिक्न पाएकोदेखि चाहिँ एकदमै खुसी छौँ।
अब सकिन्छ यो कला कोर्नलाई?
हजुर, मजाले गर्न सक्छौँ। हजुर
एक महिनामै यति धेरै सिपहरू सिकिन सकिने रहेछ।
हजुर, एकदम।
कसलाई दिनुहुन्छ यो श्रेय?
हजुर,
यो श्रेय कसलाई दिनुहुन्छ?
यो त सबै हाम्रो यो काठमाडौँ महानगरपालिकालाई दिन चाहन्छु, जसले गर्दाखेरि चाहिँ हामीले यो अपर्च्युनिटी पायौँ, ग्र्याब गर्न सक्यौँ।
भिजन कसको हो थाहा छ तपाईँलाई?
हजुर, यो भिजन चाहिँ हाम्रो नगरपालिकाको, हाम्रो बालेन सरको हुनसक्छ, हुनसक्छ होइन, हो पनि।
हुनसक्छ।
हजुर
उहाँलाई विशेष धन्यवाद।
हजुर, एकदमै।
तपाईँ हामी जस्ता युवाहरू यति बेला आफ्नो देश छोडेर विदेश जाने प्लानमा छौँ, प्लानमा कतिपय तपाईँहरू नै ट्राई गरिरहनु भयो होला होइन, तर आफ्नै देशमा केही गर्नुपर्छ, सिप सिक्नुपर्छ भनेर यो चाहिँ टुडी खेलमा एउटा सिप मेला 2081 सुरुवात गरेदेखि तपाईँहरूको भनौँ न मन मस्तिष्कमा केही सोचहरू आएको छ, अहिले केही खुसियाली भएको छ?
एकदमै खुसी छौँ हामी त।
अब यहाँ सिकेको सिपहरूलाई अन्यन्त्र ठाउँमा प्रयोग गर्नुहुन्छ,
एकदमै, हामीले यो सिकेको चाहिँ वेस्ट चाहिँ नहोस् भन्न चाहन्छु हामी।
काम पनि गर्न सक्छ, रोजगारको पनि खोजीमा हुनुहुन्छ?
एकदमै गर्न सक्छौँ। त्यही रोजगारकै खोजीको लागि नै हामी सिप मेलामा त्यो हामी त्यो ग्र्याब गर्न आयौँ।
आज रोजगार, आज र भोलि रोजगार तपाईँहरू यो मेलामा प्रदर्शन गर्दै,
हजुर, एक्जिबिसन छ।
रोजगार मेला भन्ने सुनिया थियो, तपाईँहरूले नै यसरी जुन एउटा प्रदर्शन गरेर होइन कुनै कम्पनी अथवा सरकारी निकायहरू चाहिँ तपाईँहरूलाई खोज्दै आउने त सुनिया थिएन होला।
हजुर, त्यस्तो त सुनेको थिएन, यो फर्स्ट टाइम हो हामीले सुनेको।
खुसी छु जे होस् यो माहौलमा एउटा यसको पनि पार्ट हुन पाउँदा, महानगरले जुन अहिले आयोजना गरेको छ नि, यसको पनि आफूले आफूलाई यहाँ भाग लिन पाउँदा यसको भाग्यमानी ठानेको छु जे होस्।
तपाईँले केमा भाग लिनुभयो?
मैले फास्ट फुड कुकिङमा लिएको थिएँ, अनि मैले 15 दिनको ट्रेनिङ लिएको, अनि अस्ति भरे सक्यो, अनि अहिले चाहिँ अब यो आज रोजगार मेलामा फेरि आउँदैछु म।
हजुर हजुर, कति समय भयो? हजुर, 15 दिनमा के के सिक्नुभयो तपाईँले?
15 दिनमा मैले फास्टफुडहरू धेरै आइटमहरू सिकेको छु।
हो है,
पहिला सुरु त मैले किचनमा अब के कस्तो गर्न हुने कार्यहरू, हाइजिनदेखि लिएर कसरी चाहिँ खानाहरू बनाउनु पर्ने रहेछ, अलिकति बाहिर भन्दा पनि अलिकति सिस्टमेटिक तरिकाले त्यस्तो कुराहरू सिकेँ। अनि त्यसपछि अब हाम्रो नर्मल्ली धेरै अब मार्केटहरूमा धेरै चल्ने, अहिले एकदम धेरै मात्रामा चल्ने फास्टफुडहरू चाहिँ कसरी बनाउने रहेछ त्यो चाहिँ सिकेँ हामीले।
15 दिनमै सिक्नुभयो?
15 दिनमा हामीले सिकेको त्यस्तो हामीले हार्ड रेसिपीहरू चाहिँ सिकेनौँ होइन, तर हामीले सजिलो सजिलो दिनमा एउटा रेसिपी गरेर हामीले पालै पालो सिक्यौँ।
15वटा लगभग सिक्नुभयो है।
15वटा हजुर हामीले 12-15वटा सिक्यौँ होला।
अब सकिन्छ गर्न सिकेको कुरा?
हजुर सिकेको कुरा आरामले गर्न सकिन्छ सर।
15 दिनमा हेर्नुहोस् त, काठमाडौँ महानगरले तपाईँहरूलाई चाहिँ यस्तो राम्रो सिप सिकाइरहेको छ।
हजुर सर, यत्रो अवसर प्राप्त गरिदिनु भएको छ होइन, त्यसमा एकदम धन्यवाद दिन चाहन्छु काठमाडौँ महानगरको टोलीलाई। साथै जति पनि संस्थाहरूले यहाँ सहकार्य गरेर महानगरलाई हातेमालो गरेर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
कहाँदेखि आउनुभयो तपाईँ?
मेरो मूल घर चाहिँ धादिङ हो, म यहीँ काठमाडौँमा पढाइको सिलसिलामा बसोबास गर्छु।
काठमाडौँमा भनौँ न महानगरमा बसोबास गर्ने सबैजनालाई काठमाडौँ महानगरले चाहिँ यो भनौँ न सिप सिकाइरहेको छ होइन?
हजुर, काठमाडौँमा बसोबास गर्ने चाहे हजुर नेपाल अधिराज्यभरि जुनसुकै जिल्लाकोबाट बिलोङ्स गरे पनि यदि तपाईँ यहीँ बस्नुहुन्छ भने हजुरलाई यहाँ आउन सजिलो छ भने जसले फर्म भरेर आफूलाई इच्छुक देखाउनु भयो उहाँहरूलाई सिकाउनु भएको छ।
सोच्नु भएको थियो तपाईँले 15 दिनमा यति काम सिकिन्छ, यति चाहिँ सिप सिकिन्छ, फास्ट फुड होइन, यति चाहिँ कुक सिक्न अथवा केही सिक्न चाहिँ महिनौ वर्षौँ लाग्छ भन्ने सुनेको थियौँ होइन? तपाईँले 15 दिनमै जे अनुभव लिनुभयो नि, अब के भन्नुहुन्छ?
पहिला सुरु मैले यहाँ फर्म भर्न आउँदा जुन मैले यत्रो जमात देखेँ मान्छेको, यत्रो भिड देखेर चाहिँ यत्रो मान्छे हुन्छ, कतिसरी सिकाउनुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ होला संस्थाहरूले जस्तै सोचेको थिएँ। तर उहाँहरूले नेम लिस्ट निकालेर सिफ्टहरू बनाइदिनु भयो होइन। एउटा सिफ्टमा उहाँले कतिजनालाई ह्यान्डल गर्न सक्नुहुन्छ त्यही अनुसार मात्र उहाँले लिस्ट राख्नुभयो होइन। त्यही अनुसार हामीलाई एउटा किचनमा ठुलो हामीलाई एउटा रेगुलर किचनमै राखेर हामीले उहाँ सिकाउनु भयो होइन। त्यही अनुसारले पहिला सोचेको थिइनँ यसरी सिक्छु भनेर, तर उहाँहरूको जसरी सिकाउनु भयो एकदम त्यसमा इफेक्टिभ भएको छ भन्न चाहन्छु म चाहिँ, इफेक्टिभ नै छ उहाँले सिकाउनु भयो।
15 दिनमा जति पनि सिप सिक्नुभयो, आज तपाईँहरूलाई यहाँ भनौँ न रोजगार मेला पनि रहेछ होइन त?
हजुर, रोजगार मेला छ आज र भोलिको लागि, त्यसमा अब भाग लिन आएको छु, अब खुसी छु जस।
रोजगारीको एउटा खोजीमा पनि हुनुहुन्छ।
हजुर, एकदम रोजगारी खोजीमा छु।
अब आज तपाईँहरूलाई नै खोज्दै आउँदैछन् यहाँ, अरू बेला तपाईँहरू खोज्दै जानु पर्थ्यो होइन? म चाहिँ काम पाउन भन्दै चाहिँ विभिन्न संस्था कम्पनी भनौँ न सरकारसम्म पुग्नु पर्थ्यो। आज तपाईँहरूलाई नै यहाँ चाहिँ तपाईँहरूको मेहनत हेर्दै यहाँ चाहिँ संस्थादेखि भनौँ न सरकार महानगरले तपाईँहरूलाई चाहिँ आज सेलेक्सन गर्छ भन्ने सुनेका छौँ। कतिको आशावादी हो?
हजुर हजुर, यो एकदम ठुलो परिवर्तन हो। यो चाहिँ हाम्रो संयुक्त काठमाडौँकै एकदम परिवर्तन हो होइन। पहिला पहिला जुन हाम्रो चलन थियो, हामी आफै खोज्न पर्थ्यो ढोका ढोकामा, हामीले आफ्नो सिप छ म भन्थेँ भनेर खोज्दै जानु पर्थ्यो भने अहिले हामीलाई नै खोज्दै आउनुहुन्छ भनेपछि हामी एकदम खुसी छौँ त्यसमा होइन। त्यसमा पनि अब हामीले के सिकेका छौँ त्यो देखाउन पाउँदा उहाँहरूले आफै खोजेर लानुहुन्छ भन्दा त हामी एकदम खुसी नै छौँ त्यसमा, एकदम आशावादी छौँ।
सिप मेला भन्दा अनौठो भएको थियो होइन,
सिप मेलाभन्दा अनौठो भएको थियो, पहिलोचोटि नै आयोजना रोजगार मेला छ भन्दा पनि त्यसपछि अझै पनि अझै आउँछ कि भन्ने आश पनि छ त्यस।
फेरि रोजगार मेला छ होइन, कसलाई दिनुहुन्छ यो श्रेय चाहिँ?
हजुर,
यो श्रेय कसलाई दिनुहुन्छ?
पहिला सुरु त काठमाडौँ महानगर टिम जसले चाहिँ यत्रो आयोजना गर्नुभयो, अनि साथै जसले पनि सफल
मेयर बालेनको भिजन भन्छन् नि यो।
हजुर मेयर बालेनलाई नै प्राथमिकता दिनुपर्छ होइन। उहाँको भिजनले अहिले जुन काठमाडौँको चर्चा परिचर्चा भइरहेको छ, उहाँ नै हेडमा हुनुहुन्छ अहिले।
अहिले हेर्नुहोस् त, हजारौँजनाले चाहिँ रोजगार पाउँदै हुनुहुन्छ। रोजगार नपाए पनि एउटा सिप सिक्नु भएको छ, कुनै पनि ठाउँमा काम लाग्न सक्छ होइन। 15 दिन भनेको त यतिकै चिया खाएर जान्थ्यो तपाईँहरूको यो समय, कतै गफ लगाएर जान सक्थ्यो होइन त?
हजुर हजुर, यतिकै अब म पनि फ्री नै बसिरहेको थिएँ रुममा होइन। बिहान कलेज हुन्थ्यो मेरो, डेमा फ्री नै थिएँ, तर आफ्नो फ्री टाइमलाई मैले सदुपयोग गर्न पाएँ। म जस्तो हजारौँले अहिले पनि सदुपयोग गर्नुभएको छ। एकदम यो टाइमलाई चाहिँ हामीले सदुपयोग गरेर सिप सिकेका छौँ। अझै यसलाई पनि हामीले कहीँ न कहीँ इम्प्लिमेन्ट गर्न पाइन्छ कि भन्ने पनि आश गरेर आज आएको छौँ रोजगार मेलामा। त्यही हो।
15 दिनमै 15वटा परिकारहरू बनाउन मजाले सिक्नुभयो, फास्टफुडका परिकारहरू है।
हजुर सर, सिकेका छौँ हामीले, राम्रोसँग सिकेका छौँ। अझै गर्न पायौँ भने अरू पनि सिक्ने आशा गरेका छौँ। अझै हामीले ठाउँमै गएर अझै गर्न पाए त यो चाहिँ हाम्रो बेसिक लेभल मात्र हो होइन। बेसिक लेभल हामीले आर्जन गरेका छौँ, अझै यसबाट गर्दै गर्दै जाँदाखेरि ठुलो मात्रामा ज्ञान आर्जन गर्न सकिन्छ हामीले अझै पनि।
भनेपछि काठमाडौँ महानगरले यो टुडी खेलको एउटा रौनकले हेर्दाखेरि एउटा चाहिँ सामान्य लाग्छ यहाँ, तर तपाईँहरूले धेरै ज्ञानहरू प्राप्त गरिसक्नुभयो यहाँबाट।
हजुर, धेरै ज्ञान प्राप्त गरेको छु। म जस्तै अरू अरू क्षेत्र पनि हुनुहुन्छ, आफ्नो क्षेत्रमा आफूले इच्छुक जहाँ आफूलाई रुचि छ आफू पनि रुचिको क्षेत्रमा लाग्नु भएको छ, धेरै कुरा सिकेको छ, सबैजना खुसी हुनुहुन्छ। यसको परिणाम पनि राम्रो निस्केको छ। योभन्दा अगाडिको जुन पहिलो लटले सिक्नु भएको छ उहाँहरूले कतै त काम पनि गर्न थालिसक्नु भन्ने सुनिएको छ। त्यहीमाथि हामी चाहिँ अब दोस्रो लटमा परेका छौँ, अब हामी पनि पाउँछौँ कि भन्ने आशावादी छौँ एकदम।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
हामीले यही सिप मेलामै सिकेको आर्ट एन्ड स्कल्पचर भन्ने क्लास थियो, त्यसमा चाहिँ हाम्रो 30 दिनको क्लास थियो। त्यसमा हामीले यो सबै स्टुडेन्टहरूले मिलेर बनाएको,
यहाँ अहिले जति पनि राख्नु भएको छ नि प्रदर्शनमा, यो सबै तपाईँहरूले बनाउनु भएको?
सबै हामीले नै बनाएको। यो स्कल्पचर भयो, स्कल्पचर बाहेकको चाहिँ क्यानभास पेन्टिङ छ, वुड क्राभिङ प्रिन्ट पनि छ, अनि त्यसपछि रिलिफ स्कल्पचर पनि छ, स्केचेसहरू पनि छ।
कस्तो भयो तपाईँहरूको यो 30 दिनको यात्रा?
30 दिनको चाहिँ एकदमै एक्साइटिङ पनि भयो, सिक्दा सिक्दै पनि रमाइलो पनि भयो।
काठमाडौँ महानगरले यो अवसर दिइरहेको रहेछ है तपाईँहरू जस्तो युवाहरूलाई, के भन्नुहुन्छ महानगर?
उहाँहरूलाई त धेरै धेरै आभारी, प्लस हामी त धेरै धन्यवाद दिन चाहन्छौँ।
के बनाउनु भयो यहाँ?
हामीले चाहिँ यो स्कल्पचर, क्लेको स्कल्पचर बनायौँ। यो सबै स्कल्पचर फर्स्ट दिन चाहिँ हामीले स्केचेस बनाएको थियौँ। स्टार्टिङ नै त्यो ड्रइङदेखि हुन्छ नि त, स्केचिङ बनायो। स्केचिङ पछि हामीले पेन्टिङ गऱ्यौँ, पेन्टिङ पछि हामीले चाहिँ क्यानभास पेन्टिङ गऱ्यौँ। त्यसपछि क्यानभास पेन्टिङ पछि हामीले यो स्कल्पचर बनायौँ, क्ले स्कल्पचर। त्यसपछि हामीले रिलिफ स्कल्पचर छ त्यहाँ, एउटा फ्रेम टाइपको हुन्छ। रिलिफ स्कल्पचर पछि हामीले चाहिँ वुड कार्भिङ गऱ्यौँ। वुड कार्भिङ पछि चाहिँ त्यो वुड कार्भिङको प्रिन्ट गरेका छौँ हामीले, जुन चाहिँ त्यहाँ पछाडि टाँसिँदैछ।
छोटो समयमा यति धेरै सिप सिकिने रहेछ है।
हजुर हजुर, एकदम
सिकिसकेका कलाहरू, लोप भइसकेका कलाहरूलाई पनि फेरि यसरी जगेर्ना गर्न खोज्दै हुनुहुन्छ तपाईँहरूले।
हजुर।
कस्तो हुँदो रहेछ यो चाहिँ काम गर्न चाहिँ, काम चाहिँ कस्तो हुँदो रहेछ? हार्ड अथवा के छ?
सिक्नलाई त मेन त अब सिकाउने टिचरहरू।